झ्याप किशोर दाई समाउनु, किशोर दाई आम्मामा कत्रो ठुलो त ल, यो त लास्ट ठुलो हो नि। हान्न पाएन, एकै मिनट पऱ्यो ल। यहाँ आयो, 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 दुईटा दुईटा दुईटा। हाला हाला हबीबी, welcome to new vlog guys. आराम कुशल मङ्गल हुनुहुन्छ होला होइन। म चाहिँ यो 40 डिग्रीभन्दा नि बढीको घाममा चाहिँ होइन चिल भएर हिँडिरहेको छु होइन। भर्खर सावर लिएर अनि हल्का फ्रेस भएर हिँडेको, तर यो घामले चाहिँ मलाई अलिकति सुकाइदिएला जस्तो फिल चाहिँ आइरहेछ होइन। तातो लास्टै छ, वार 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 बाफ आइरहेछ। अझै ह्युमिडिटी अलिकति कम छ, त्यही भएर पसिना चाहिँ अलिक कम आउने जस्तो चान्स छ आज। अनि त्यही हो, म चाहिँ त्यहाँ यहाँ पर पार्किङ छ मेरो, त्यहाँनिर हिँडिरहेको छु। अनि म चाहिँ यहाँ हल्का किशोर दाईलाई भेटेर अनि हल्का वरिपरि यसो घुम्नु जानुपर्ने छ, मार्केटतिर जानुपर्ने छ, अनि हल्का पोर्की सोर्की लिनुपर्ने छ। अनि आज पोर्की पार्टी हानेर त्यसपछि अनि आज धेरै प्लानहरू छ होइन। ओ यस्तो तातो छ, यस्तो तातो छ कि कहाँ छुनु हुने कुरो केही भएको छैन होइन। Let me start the car first, नत्र भनेदेखि म अहिले यहाँनिर सायद पक्लिनु नि बेर छैन। पक्लिने भन्दा पनि डेन्जर तातो छ क्या अब यो। ओहो, अब यसलाई हल्का यो झ्यालस्याल खोल्नुपर्छ, त्यस पछाडि एकछिन बसेर मात्रै अनि के अरे एसी खोल्नुपर्छ, नत्र भन्दाखेरि त्यो हावा यो कम्बिनेसनबाट झन् तातो हुन्छ कि। यस्तो तातो छ कि हावा पनि तातो, स्टेरिङ समाउन नहुने छ, कसरी चलाउने भन्ने कुरा हुन्छ। मेन तातो चाहिँ कहाँ हुन्छ भनेदेखि यसमा हुन्छ, यो सिट बेल्टको यो छ नि, यो यसमा यस्तो तातो हुन्छ कि झसक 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 गराइदिन्छ। त्यही भएर यसलाई केयरफुल भएर लाउनुपर्छ। अनि गाडी तातेर हिँडी नसक्नुको छ होइन, अब लगभग 5-10 मिनट हिँडिसके पछाडि मात्र अलिकति कुल हुन्छ, एसीले काम गर्न थाल्छ, नत्र भन्दाखेरि चाहिँ एसीले पनि काम गर्ने त्यस्तो कडा सिचुएसन छ यहाँनिर चाहिँ दुबईमा होइन। तर पनि ठिक छ, अब सम्म एडजस्ट गर्नुपर्छ। अब रन्केर जाने हो, त्यस पछाडि अलिकति चाहिँ कुलिङ हुन्छ कि भन्ने चाहिँ हाम्रो धारणा विश्वास पनि हो। कुलिङ त हुन्छ समाउ, तर अहिलेसम्म पनि यो स्ट्रिङलाई कडा तले समाउनलाई चाहिँ भइरहेको छैन है, गर्मीकै कारणले गर्दाखेरि। भनेपछि तपाईँहरू इमेजिन गर्न सक्नुहुन्छ कति धेरै चाहिँ गर्मी छ क्या अब यहाँनिर। ऐ तेरिका डुब्छ, पग्लिन्छ पग्लिन्छ यस्तै गर्मीले त। किशोर दाईलाई पुरा पिक गरेर चाहिँ अब हामी हाम्रो भेजी मान्छेलाई चाहिँ पोर्की सपमा लिएर जान लागेको। अनि मोबाइलमा नोटिफिकेसन आएर चाहिँ फ्ल्यास काम गर्दैन, त्यो मोबाइल धेरै तात्यो भनेर क्या, यो घामले हुन्छ त्यस्तो गर्मी छ क्या अब।
गाडीमा सुत्दै पसिना आएछ है।
हो कि हुनु त भर्खर किशोर दाई चिलमा भित्र बसिरहनु भएको, अहिले आउँछ त पसिना, मलाई पनि पसिना आइरहेछ, भर्खर नुहाएर आएको मान्छेलाई पनि पसिना आइरहेछ भनेपछि लास्टै वर्स छ गर्मी चाहिँ।
लास्ट हो यार।
अनि अब घरबाट चाहिँ 10 मिनट जतिको दूरीमा चाहिँ छ हाम्रो एकदम best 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 of the best Porky shop. Kishore दाई फेरि मेन त्यहाँको सपर हो, फेरि त्यहाँनिर खाना चाहिँ नखाने सपर मात्रै। त्यही हो, अब हामी त्यो लिएर अनि पुरा लौदा ठाउँ जान्छौँ, त्यहाँ लगेर चाहिँ आज फ्राई हुन्छ। किशोर दाईको लागि चाहिँ हाम्रो स्पेसल तामा भन्ने कुरा आइरहेको छ। फेरि मिठो छ नि तामा त, फेभरेट होइन त किशोर दाईको अल टाइम फेभरेट तामा हो।
एकदम।
अब त्यहाँ खाएर अनि आज हाम्रो मेन प्लान कि के भन्ने हल्का डिस्क्लोज गरेर राख्यौँ, फिसिङ हो है मेन प्लान चाहिँ। अब कता के भन्ने कुरो चाहिँ अब एकछिन तपाईँहरू कुर्नुपर्ने हुन्छ, त्यसपछि देख्नुहुन्छ है त। के लेखाएको छ दाइ?
सुपर मार्केट
फुड कोर्ट तल
चलो पार्किङमा
पार्किङ वान।
क्या बात कर रहे हैं?
खतरा। किशोर दाईलाई फेरि एभ्रिथिङ थाहा छ क्या, भगवत गीता लेखेर चाइनिजदेखि लिएर सबै थाहा छ। यही चोचो चोचो गर्ने चाहिँ लिएर आएको होइन। जे होस् यो चाहिँ लास्टै दामीको पाउँछ क्या। अनि यो हाम्रो नजिकै चाहिँ वेमार्ट भन्ने छ, अब त्यहाँबाट ल्याएको साग पनि एकदम दामी पाउँछ त्यहाँनिर, पाक्चोइ होइन, पाक्चोइ साग होइन लिएर आएको। दाइले चाहिँ के को चटनी हो दाइ त्यो?
चटनी होइन, यो चटनी, यो पुदिना plus yogurt, and this is the one of the best samosa.
okay, लास्टै दामी छ।
दामी छ।
समोसाको एक दिरा मात्रै हो फेरि, नेपालको भन्दा पनि झनै लगभग सस्तो पर्छ ताल पऱ्यो भनेदेखि। यति मिठो यति क्रन्ची छ कि फेरि मेरो मुखमा पानी आउनु थाल्यो अब।
पहिला खाउँ अनि त्यहाँबाट कुरा पछि गरौँ।
अनि अब एउटा समोसा खान्छु म चाहिँ, किशोर दाइले अब दुइटै भ्याउन पनि बेला आउँदैनन् होइन। यो हेरौँ न ल, यो कत्रो ठुलो समोसा दुइटा खायो भने लाइफ इनफ चिल छ।
इनफ।
त्यो भित्रको गुदी नै खानु पर्दैन क्या, हो क्या भन्नु त, त्यति क्रन्ची र त्यति सफ्ट मिठो छ क्या अब। इन्जोय गरेको है त। के हो अरे दाइ,
लास्ट पिरो नाकमा हाने क्या,
नाकमा नि हान्छ पिरोले, मुखमा हो हल्का।
माथि छिरे क्या, सर्क्यो सर्क्यो।
ए सर्ट जस्तो भयो, चिया खाइदिन्छ, चिया चाहिँ दामी हुन्छ हुँदैन?
हट हुन
दाइले पिरो पिरो बेसी ड्यामको ड्याम हान्दैन ल, त्यो खानु सही हुन्छ, मजा आउँछ। तर लास्ट पिरो चाहिँ पिरो छ, मरिचको पिरो होइन, मिठो पनि त्यत्तिकै मिठो छ क्या। त्यही भएर चाहिँ अब पिरो चाहिँ रेसिस्ट गर्नु पऱ्यो, मिठो चाहिँ लिनु पऱ्यो। भयो नि, सही हो सही हो।
भयो, ठिक भयो।
2 hours later.
खाना किशोर दाइ खाइहेर्नु त ल।
बब्ता लेमन ल्याइदिनु कहाँ खानु?
केटालाई यार, त्यसलाई खाँदा यार, रिस यार।
ल
बुढा डुम्म भयो है।
लु जानेन नि तपाईँले। हाम्रो यहाँ ढिँडो भात च्वाचे तामा, दिदीले दह्रो च्वाचे हानिरहनु भएको छ।
बुढे छैन।
चट्ट लाएर अब हाम्रो चाहिँ यहाँ लन्च हो यो हाम्रो। त्यस पछाडि फिसिङ लन्च हुन्छ। किशोर दाईलाई आज माछा खुवाउने हो बेलुका चाहिँ। अहिले चाहिँ हामी अब यो चाहिँ गइरहेछौँ खानलाई, हाँसिरहेछन्। अहिले चाहिँ हामी अनि आइपुग्यौँ पुरा यो के अरे के सपिङ रे, फिसिङ एसोसिएटेड सपिङमा। अनि यहाँ चाहिँ टन्नै चिजहरू रहेछ। यहाँ के के हो यो, हामीले अब खासै त्यस्तो प्रो होइन हामी। रड चाहिँ यसो लिनु लागेको हामीले, यस्तो रड चाहिँ यो चाहिँ दुईवटा मात्रै फ्ल्याट हुँदो रहेछ, अलिक महँगो पनि रहेछ। 60-70मा चाहिँ रेगुलर आउँदो रहेछ यस्तो टाइपको। अनि यो ठुल्ठुलो रडको लागि चाहिँ 150, 200, 300, 400 रहेछ। ग्लोभ्सहरू अनि यो मच्छीहरू सबै पाउँदो रहेछ यस्तो यस्तो टाइपकोहरू। तर हामीलाई यो लिँदैन, तर सब सेपरेट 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 लिन लागेको।
ये लेगा तो दोनों के लिए चलेगा ना।
यहाँ चाहिँ अनि यो हेभी ड्युटीदेखि लिएर मिड ड्युटी सबको रहेछ।
ये कौन सा वाला है?
4000 दिया, 5000 में 4 वाला दिया अभी।
अनि हामीले चाहिँ त्यो लिन लागेको।
एक आप 70 वाला है ना ये?
70 वाला।
कि ये भी घूम रहा है कि
70 वाला बोलेका त अब 60 में दिएका। किशोर दाइ यहाँ के रहेछ त नि तपाईँको?
यो हामी ठुलो माछा मार्नुपर्छ होइन, त्यही भएर मैले अलिकति ठुलो हुकहरू हेर्दैछु।
अलिक तिखो हेर्नु है, तिखो। हिजो तिखो हिँड्नु भएर सबै माछाहरू चाहिँ भागिरह्यो क्या, त्यही भएर चाहिँ अब यहाँबाट लिन लागेको।
यो पनि छ होइन, हाम्रो यहाँ सबै हुकहरू भएको होइन।
ए अँ, यो चाहिँ माछै फाल्ने रहेछ होइन, माछा भन्ने चाहिँ सानो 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 माछाहरू रहेछ।
डालना चाहिए इसे।
ये वाला अच्छा आपको लिए, वो ज़्यादा चलता है ये वाला।
ये मगर बड़ा नहीं हुआ।
जो साइज देखो लेना, जो आपको जो
ये यही तो हो नि हामीलाई चाहिएको। ये कितना है इसका? 1 दिरहम?
तो
हाँ, साइज इधर देख सकता है। हुक साइज 20, 22, 24 रहेछ नि त। 14 यो हान्ने नि हुन्छ हामीले। 16 यो 3-4 वटा लानु पऱ्यो क्या।
ठिक छ, अँ हुन्छ हुन्छ भइहाल्छ नि, त्यही लैजाउँ। यहाँ पनि रहेछ यी सबै यस्तो यस्तो खालेदेखि लिएर सबै रहेछ।
कुन?
यहाँ यिनीहरू यो
हुकहरू म त्यहाँ राख्छु। मैले हुक लिइसकेँ होइन,
अँ अनि सबै थोर चाहिँ जाली साली हान्ने, हामीले जाली साली अब खासै हान्दैन।
जाली पनि हाल्नु छ।
यहाँ हेर्नु न, यहाँ नेट जाली यहीँ यो पनि रहेछ। अनि अब हामी चाहिँ अलिक टाढा पहिला चाहिँ क्यारीफोरतिरबाट लिएको, खासै राम्रो लागेन, त्यही भएर अब दाइको हल्का अलिकति प्रब्लम आयो त्यसमा। अब यहाँबाट चाहिँ हामीले ब्रान्ड न्यू लिएर गएर झामथुम हान्ने भन्ने चाहिँ कुरा आयो।
भन्न
यस पछाडि हामी सिधै लिएर उता जान्छौँ। खतरा यहाँ फिट गर्दैछन् यहाँनिर मान्छेले।
यहीँ छु म।
यो चाहिँ मेरो रड, त्यहाँ दाइको पुरा प्याकिङ भइरहेछ। तर यसमा चाहिँ प्याकिङ स्याकिङ केही पनि नहुने, तर ठिक छ। जो नै लिया नै लिया।
दिदी आउँछ काम गरेन भन्दै सक्यो।
Okay thank you. अनि यो भइहाल्यो। अब हामीले चाहिँ खतरा हिँड्ने प्लान भयो, सपिङ हानेर अब गएर सिधै मच्छी स्टेसन। मजा आउँछ त्यस पछाडि। अब यहाँबाट जस के हो 15-20 मिनटको डिस्टेन्समा छ। अब हामी सिधै जाने हो नि दाइ, सिधै जाने हो नि।
नरेशलाई जाने।
ए अँ, यता उता रुम भटाफटाइ गरेर नरेशलाई लिएर त्यसपछि हामी सिधै मच्छी स्टेसन। खतरा हान्ने भयो आज, डेन्जर डेन्जर। अब नटुट्नेवाला लेखायो त त्यो। ओके गाइज, अनि यही हो हाम्रो मेन ठाउँ, माछा मार्ने ठाउँ चाहिँ आजको लागि। हुक भर्खर हातमा छ होइन, उहाँ पर छ बुर्ज खलिफा, दुबई मल सबै त्यतातिर हो। हावा हल्का दामी चलिरहेछ। अनि गाडी यहाँ राखेर हामीले उतातिर मान्छेहरूले हान्न थालिसकेका छन्, ऊ त्यो लास्टतिर नै हान्न थालिसकेका छन्। हामी चाहिँ गाडी यहाँ राखेर, यहीँ छ हाइवे चाहिँ होइन, गाडी यहाँ राखेर अब यहाँ सर्ट हान्ने यत्रो ठुलो छ। यो चाहिँ दुबई वाटर क्यानल हो। अनि अब हाम्रो सुरु हुन्छ, नरेश ब्रो, किशोर दाई, लव दाई, छोरा, अब हामी सब चारजना दह्रो हान्ने, दुईवटा बल्छीले सुई सुई हान्ने आज, मतलब छैन। खतरा खतरा एसेसरिज आइसकेको छ हाम्रो। अब चिल हुन्छ गाइज हाम्रो। अब हल्का फिक्सिङ सिक्सिङ गर्छौँ है त। लास्ट फेज चाहिँ अब त्यही हान्न मात्रै बाँकी हो। अब टक्क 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 त्यहाँ हालिसके पछाडि ऊ यो आरा हाल्न लागिरहेको, आरा चाहिँ फेरि यो चिकन गिजर्ड हो, हामीले नखाई नखाई मसाला खान लागिरहेको छौँ। अनि अब फेरि आज चाहिँ मालहरू खतरा खतरा बलियो बलियो लिएर चाहिँ दाइको र मेरो यस्तो यस्तो छ, कलरफुल छ, टुङ टुङ। अनि यो ब्याकग्राउन्ड चाहिँ फेरि कुरै छोडिदिउँ कि अब यो बुर्ज अल अरब कहाँ हुनु नि, बुर्ज खलिफा हो नि यो। किशोर दाइले के भन्छन् भनेर मात्रै भन्यो भने फेरि
जे पनि बोल्दैन।
हिँड्न थालिसक्यो।
हाने ल।
हो, धागै देखिने क्या।
यत्रो लामो रड छ, अब हामी चिलताले दाइ बसिसक्नुभयो, म पनि चिलताले बस्ने। अब हामीले टक्क लाएर चाहिँ माछा कुर्ने, त्यति हो। हान्न पाएन, एकै मिनट पऱ्यो ल।
यहाँ आयो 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 आयो, दुईटा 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 दाइ, दुईटा दुईटा दुईटा
फोटो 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 पका पक्क नरेश यो समात्न। एउटा बिल्लीलाई हो।
आयो आयो ल अर्को पनि ल, खतरा खतरा ल ब्रो समाउ समाउ बिस्तारै है बिस्तारै। आज माछी धरौँ मर्छ जस्तो लागिरहेको छ है तेरिका।
कस्तो उन्ने छ
होइन च्याप्प समाउ ब्रो, तल हो माछाले मात्रै समाउँदा, माछाले मात्रै समाउ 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 केही हुँदैन। स्ट्यान्डर्ड चाहिँ के रहेछ भन्दाखेरि अब टक्कै यसरी राख्ने रहेछ होइन, यहाँ परेको छ भाइब्रेट गरेको भने गरे होइन रहेछ, भाइब्रेट गरेपछि थाहा हुन्छ होइन, गिटी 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 हल्लाउँछ अनि मात्रै समाउने हो। अनि यहाँ चाहिँ चट्ट लाएर यहाँ इसिया क्यानलमा सर डुङ्गा सुङ्गाहरू कुदिरहेको हुन्छ। अब यो चट्ट लाएर बेलुका बेलुका झन् पुरा डान्स सान्स हान्दै कुदिरहेको हुन्छन् होइन। अनि हामी चाहिँ त्यसकै मौकामा फेरि फिसिङ सिसिङ हान्दा हुन्छौँ। हिजो र आज आएको हो। अनि दाइले दुईवटा हानिसक्नु भयो नि दाइ, दाइले दुईवटा हजुर
अहिले नि परिरहेको छ क्या,
हो र हानिराख, दाइले दुईवटा मैले दुईवटा हाने, मैले चाहिँ एकचोटि यहाँ दुईवटा हान्ने है, फेरि कसरी पऱ्यो भन्ने कुरो थाहा छैन। किशोर दाइले के हाल्न तपाईँले बिगार्न लाग्यो किशोर दाइले, सबै थाहा भइसक्यो मलाई।
म बल्छी बनाएर
आयो दाइ शङ्का लाग्यो, सही हो सही हो, हान्न दिनुपर्छ।
हानिरहेको छ।
मेरो चाहिँ यहाँ राखिरहेको छ। अब यसरी चाहिँ चिलताले बस्ने हो हामी अब होइन, हल्का हल्का गर्मी छ, त्यस्तो गर्मी पनि छैन, मजा भइरहेछ। यही हो लाइफ, इन्जोय गर्नुपर्छ स्याटरडेको दिन, छुट्टीको दिन होइन। आज चाहिँ अलिक हजुर आज स्याटरडे हो नि दाइ, भोलि सन्डे अझ बाँकी नै छ नि।
स्याटरडे पो हो त होइन?
ताल पऱ्यो भने किशोर दाइलाई भोलि ड्युटी नगइकन यता लिएर आउनुपर्छ। अब चाहिँ अनि हाम्रो मोही खाने बेला भयो होइन। मोही भन्दाखेरि फेरि अर्कै मोही चाहिँ नसोच्नु होला, यो मोही खाने बेला भएको, यो लवन अप होइन, दुबईको एकदम फेमस यो छ। आयो ब्रो लौ खतरा खतरा ल ल मोही खाने भनेको फेरि माछाको मोही खाने होइन कि, अब यो मोही खाने एकदम फेमस छ होइन, खतरा खतरा ल यार ब्रो यो है, big big achievement, big big achievement. ल किशोर त झ्यापै समाउनु झ्यापै समाउनु न ल ल फसाइदिएर दुईपट्टि समातेर सही हो सही हो। अनि त्यो अब माछा त निक्ल्यो, माछा निक्लेर कसले चाहिँ अब त्यो फुकाल्ने भन्ने कुरो चाहिँ अलि हानाफाप हुन्छ होइन। दुई तिनवटा मैले फुकालेँ, त्यसपछि दुईजना लागिदियो परेको छन्।
कस्तो ग्लोभ्स बिर्सेछ त यार, हामीले अलरेडी किनिसकेको थियो त काउन्टरमा मिस गर्यो।
अँ भने ग्लोभ्स त ल्याउनै पर्ने भयो अब किन चाहिँ अँ यही हो, त्यो अलि हतार्न पऱ्यो नि त फेरि। अनि यो मोही चाहिँ एकदम नेपालको जस्तो एकदम मिठो छ होइन, गफ गर्दा गर्दै। अनि अब यो चाहिँ अब गर्मीमा कति कोक सोक खानु होइन भनेर चाहिँ अब यो ल्याएको, यो इन्जोय गर्नु पर्यो, तपाईँहरू इन्जोय गर्नु दुबईमा हुनुहुन्छ भने चाहिँ यो एकदम मस्ट हो क्या। हामीले सोल्दार खान्छ नेपालतिर, ठ्याक्कै त्यही टेस्टको छ। यो कसले पारेको हो यो? हो किशोर दाले पारेनन्?
किसानकै पार्ने
किशोर दाले सब 100% हो।
किन अब अन्डा पार्छन् बस।
किशोर दाले सब गिजर सकाइसक्यो।
एउटा मास पऱ्यो।
एक्साइटेड, फुल एक्साइटेड। सही हो सही हो। अनि हल्का अब इन्जोय पैसा हुने मान्छेहरूले चाहिँ त्यसरी सिङ्गल बोट ल्याएर चाहिँ चिला हान्छन्, नत्र भने अलिक धेरै पैसा हुनेले चाहिँ फेरि यसरी आएर बिचमा चाहिँ के अरे रड हान्छन् यहाँ फिसिङ रड। किशोर दाई समाउनु, किशोर दाई आम्मामा कत्रो ठुलो त ल, यो त लास्ट ठुलो हो नि। आम्मामा what is this?
What this is crap?
समाउनु समाउनु किशोर दाई समाउनु न, समाउनु दुईपट्टि समाउनु, दुईपट्टि,
1 minute, 1 minute. Wait, wait, wait.
एउटा
दुईटा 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 बच्चा सहितको रहेछ।
दुईटा भने त्यसले त्यसलाई बचाउनु गएको हो नि त।
अँ
Wait, wait.
म तल अलि तल तल तान्नु कि दाइ, समाउनु समाउनु समाउनु, दुईपट्टि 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 समाउनु न।
ल
आयो किशोर दाइलाई हान्न आयो।
सानोलाई छोडिदिनु,
सानोलाई छोडिदिउँ,
ल छोड। यो छोड न। स्वाद छोडे।
सानोलाई छोडिदिनु, काम छैन नि त होइन, सानो खाना मासु हुँदैन
छोड ल, खै म
सही यहाँ फालिदिउँ ब्रो,
दुईटा खुट्टा टमार न।
तर हुन्छ सानो नि ठिकै हुन्छ, राम्रै हुन्छ।
होइन, तर त्यो उयो हुन्छ कि यत्रो हुन्छ।
यसलाई कस्तो समाते?
उयो दुईपट्टि उ गर्नु न।
कसरी?
वा गयो गयो गयो, यो दुईपट्टि चुच्चो समाउनु न, दुईपट्टि चुच्चो, यो र यतापट्टिको, अँ दुईपट्टि चुच्चो, अर्को नि समाउनु, अर्को नि समाउनु, यतापट्टि नि, यतापट्टि नि चुच्चो समाउनु
यो समातो।
त्यो खोल्दैन त नरेश,
हो, यो समाउनु, यतापट्टि चुच्चो समाउनु, झ्याप्प समाउनु चुच्चो, झ्याप्प समाउनु क्या, हो त्यहाँनिर, हो त्यहाँनिर, हो त्यहाँनिर, झ्याप्प समाउनु, उचाल्नु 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 उचाल्नु, हो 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 हो, समाउनु न, समाउनु दुईपट्टि चुच्चो,
अगाडिबाट खोल्न।
यो दुईटा समात्यो?
दुईचोटि चुच्चो हो, त्यो र त्यो समाउनु केही फरक पर्दैन।
यसो समात्यो?
अँ यतापट्टि पनि समाउनु हो भने केही गर्दैन क्या, त्यसो टोक्न मिल्दैन क्या, अलिअलि झटपट त गरिहाल्छ नि जिउँदै।
स्योर हो नि?
ब्रो त्यो खोलिदिउँ त, ल ल ल हाल्नु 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 हाल्नु, ओइ सही हो सही हो, ल दामी दामी।
Powerful. पारिहाल। This is crap. मैले होइन बल्ल बल्ल समातेको भए पनि।
अहिले टोक्छ अनि थाहा हुन्छ।
ल न त्यो ठुलो
ल छिटो हाल्नु न त्यहाँनिर भने हाल्नु न गाइज। अनि हामी चाहिँ अब त्यहाँनिर खासै सानो सानो भुरा भुरा मात्रै आयो होइन। अनि रियल समुद्रमा आएको क्या यहाँनिर। ऊ त्यो चाहिँ फेस्टिभल सिटी होइन, यतापट्टितिर चाहिँ हाइवे छ। किशोर त यहाँ रेडी भएर बसिसकेका छन्। अनि अब चाहिँ हामी यहाँबाट चाहिँ हामी यो रियल समुद्रमा आइपुग्यौँ। यहाँ यो क्लास ठुलो छ होइन, सिलतरीले यहाँ हान्नु पऱ्यो भन्ने गरी यो ठुल्ठुलो चाहियो क्या, सानो सानो त हामीलाई अब त्यो लिइरहेको कुरा भयो नि त। त्यही भएर अब रेडी भएर हामीले खासै यहाँ प्याक पनि गरेको छैन, हल्का प्याक गरेर अर्को ठाउँ जाने भनेको। अब यहाँ आइपुग्यौँ गाइज, अब हान्नुपर्छ है त, ठुलो ठुलो हान्छौँ आज हामी फेरि। अब चाहिँ हामीले
फाइनल्ली होइन
आजको हाम्रो शिकार चाहिँ यही हो, गङ्गटो मरेछ जस्तो ए।
मरे है छोरी यार।
अनि यो भुरा मसिना सब होइन, यो 3 चाप्रे यो 4 चाप्रेहरू सब हामीले हान्यौँ होइन। अनि त्यही हो, आज 3 स्पट सर्यो। फर्स्ट स्पटमा चाहिँ सबै मारेको, यहाँ आएर एउटा मात्रै मारियो। सेकेन्ड स्पटमा गएको यत्रो ठुलो समुद्र केही केही भेटेन। ऊ त्यहाँ चाहिँ हाम्रो बुर्ज खलिफा छ। अनि हामी बसिरहेको छौँ यहाँ चिलमा। यही हो। अब यो अलिकति कच्चा कच्चा ठाउँ छ यहाँनिर चाहिँ, ठुलो चाहिँ के अरे हाउसिङहरू के के आउनु लागेर छ, अपार्टमेन्ट बन्न लागेर छ। अनि त्यसको साइडमा चाहिँ एकदम दामी ठाउँमा होइन। अनि चिल गर्दै थियौँ। अब 11:30 जति हुन लाग्यो रातिको। अनि अब फुल मुन आइसक्यो त्यहाँनिर, यस्तो दामी खाले भ्यू एकदम राम्रो छ, शीतल शीतल भइरहेछ। अनि अब चाहिँ हामी सिधै जान्छौँ घरतिर लाग्छौँ चिलतालले
यहाँ हिलो पो रहेछ।
होइन त। हिलो रहेछ नि दाइ, हो क्या? हो त आमै त। किशोर दाइ खुट्टा टक्राउनु है, यहाँ पुरै गाडीको चाहिँ धुलो धुलो खत्तम हुन्छ यहाँनिर। त्यही हो, ठिक छ गाइस। अनि अब घरमा भेटौँला होइन, जाँदैछौँ, चिज हुन्छ। म कुदाउँ के छ र होइन, गाडी कुदाएर जानु पऱ्यो अब। ओके गाइज, अनि किशोर दाइ त्यहाँ जाँदै हुनुहुन्छ। अनि अब सामान लिएर आइयो, यो सामान भन्दाखेरि नि फिस लिएर आइयो मस्त लाएर हल्का इन्जोय हान्नु पऱ्यो भनेर। अब म त खाँदिनँ होला सानो सानो फिस चाहिँ, त्यहाँ मान्छेहरूलाई चट्ट लाएर दिइदिनु पऱ्यो। अनि त्यही हो गाइज, आज इन्जोय भयो होइन, फिसिङ सिसिङ गइरहनुपर्छ, चिल हुन्छ। यति भन्दै आजको ब्लग यहीँ, see you on next vlog है त भाइ, बाई।